नमस्ते यहाँहरू सबैजनालाई। आज पनि मैले सदाको जसरी नै च्याप्टर 26 को चाहिँ छङ्गो लिएर आएको छु। यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै आज चाहिँ हामी च्याप्टर 26 को छङ्गो अध्ययन गर्न गइरहेका छौँ। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। हाम्रो च्याप्टर 26 मा चाहिँ छङ्गो रहेको छ हानगुगे शिक्षा एजल भन्ने छ। हानगुगे शिक्षा एजल, कोरियाको शिक्षा भनेको खाना, एजल भनेको मर्यादा अथवा शिष्टाचार। कोरियाको चाहिँ खाना खाने मर्यादा अथवा खाना खाने शिष्टाचार भन्ने हाम्रो टपिक रहेको छ। कोरियाको खाना खाने मर्यादा अथवा खाना खाने शिष्टाचार भन्ने छ। तल जाउँ। अनुनारायणा शिक्षा हाल्ते छिखेया हनुन एजरी इसुम्निदा भनेको छ। अनु भनेको कुन, यहाँ त कुन भन्दा नि यहाँ जुन भन्नु बेटर हुन्छ है। यसको मिनिङ चाहिँ कुन हो, तर यहाँ त जुन भन्नु। जुन नारायणा जुनसुकै राष्ट्रमा पनि, अनुनारायणा जुनसुकै राष्ट्रमा पनि, शिक्षा हाल्ते, शिक्षा हादा भनेको खाना खानु, बियास्टी उल्ते लते भनेको, बियास्टी उल्ते लते भनेको ने बेलामा भन्नु पर्यो, खाना खाने बेलामा हैन। अनुनारायणा जुनसुकै राष्ट्रमा पनि खाना खाने बेलामा छिखेया, छिखिदा भनेको पालना गर्नु, छिखिदा पालना गर्नु, छिखेया हानुन्दे भने हानुन भनेको छ पालना गर्नुपर्ने भन्छ। छिखेया आया अया एया हेया, बियास्टी आया अया एया हेया भनेको यो भने पालना गर्नुपर्ने भन्ने अथवा पालना गर्यो भने अथवा पालना गर्नुपर्ने भन्छ। भनेको जुनसुकै राष्ट्रमा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने यो बियास्टी आया अया एया हेया हादा छैदा भनेको नु पर्छ नै पर्छ भन्ने अर्थ छ। यहाँ हादा छ पछाडि नु पर्छ नै पर्छ भन्नु पर्यो। के त यहाँ चाहिँ नुन छ, बियास्टी नुन भनेको ने। अनुनारायणा जुनसुकै राष्ट्रमा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने एजरी भनेको शिष्टाचार अथवा मर्यादा, एजल भनेको शिष्टाचार अथवा मर्यादा इसुम्निदा छ रे। जुनै राष्ट्रमा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादा अथवा शिष्टाचार छ। हानगुक्दो एवैनुन आनिम्निदा भनेको छ। कोरिया पनि, हानगुक्दो भनेको कोरिया पनि, एवैनुन भनेको एवै भनेको अपवाद क्या, विपरीत। जस्तो सबै देशहरूमा चाहिँ पालना गर्नुपर्ने नियम छ, खाना खाने एउटा सिस्टम छ, अनि कोरिया पनि अपवाद अथवा विपरीत चाहिँ होइन भन्छ। एवै भनेको अपवाद अथवा विपरीत चाहिँ होइन। आनिम्निदा भनेको आनिदा भनेको होइन, आनिम्निदा भनेको होइन। कोरिया पनि विपरीत अथवा अपवाद चाहिँ होइन भनेको छ। हानगुक्दो एवै नुन आनिम्निदा भनेको छ कोरिया पनि अपवाद होइन भन्ने भयो, कोरिया पनि अपवाद होइन। 식사를 위해 식탁이나 밥상에 앉을 때 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 배려합니다 भनेको छ। 식사를 위해 भनेको छ। 식사를 위해 비에스티, 식사를 위해 भने 비에스티 기 위해서 नाउनमा उल रुल उइएस उयान भन्ने छ। यो नाउन फर्म हो। 비에스티 기 위해서को नाउन फर्म, नाउनमा उल रुल उइएस उइहान उइहाय भनेको को लागि, के भन्नु पर्यो यो चाहिँ ग्रामर हो, को लागि। नाउन उइएस भनेको के रहेछ को लागि, उयान भनेको के रहेछ को लागि। शिक्षा रुल उइए भनेको त खानाको लागि भन्नु पर्यो, खानाको लागि। सिकथाक सिकथाक भनेको डाइनिङ टेबल वा, डाइनिङ टेबल वा फापसाङे भन्छ। जुन भात राख्ने टेबलमा, फापसाङ, फाप भनेको भात, साङ भनेको टेबल, भात राख्ने टेबलमा, डाइनिङ टेबल वा भात राख्ने टेबलमा आन्जुल्ते, आन्जुल्ते भनेको आन्ता भनेको बस्नु, उल्ते लते भनेको के अरे ने बेलामा, बस्ने बेलामा भन्नु पर्यो, बस्ने बेलामा, भात राख्ने टेबलमा बस्ने बेलामा। अरुनी, अरुनी भनेको ठुला बडा अथवा बुढापाका क्या, आफूभन्दा सिनियर ठुला बडा अथवा बुढापाका भन्न पायो। अरुनी ठुला बडाले, अरुनी के त अरुनी ठुलो बडाको ठुला बडा भन्छ। अरुनी ठुला बडा चाहिँ छुङआङ, छुङआङ वे भनेको छ। छुङआङ वे भनेको मध्यम भाग भन्छ क्या, मध्य भाग, मध्य भागको।
अथवा बीच भागको भन्ने हुन्छ। छुङाङ भनेको बीच अथवा मध्य क्या, मध्य भागको भन्नु पर्यो। ठुला बडा मध्य भागको, ठुला बडालाई अथवा ठुला बडा चाहिँ मध्य भागको छौन भनेको छोत्था भनेको राम्रो, उन भनेको एको होइन, राम्रो भन्नु पर्यो। छौन के त मध्य भागको राम्रो छारिए सिटमा चाहिँ आन्जुल्सु इत्तोरोक भनेको छ। आन्ता भनेको बस्नु, उल्सुइत्ता भनेको सक्नु भन्ने हुन्छ, बस के त बस्न सक्नु भन्ने हुन्छ। अनि दोरोकादा भनेको बियासी दोरोकादा भनेको ने गरी, बियासी दोरोकादा भनेको ने गरी भन्ने अर्थ हुन्छ ग्रामर। बियासी दोरोकादा भनेको ने गरी, के भन्नु पर्यो? बस्न सक्ने गरी भन्नु पर्यो, बस्न सक्ने गरी, किनकि उल्सुइत्ता भनेको सक्नु भनेर पढ्नु भयो नि होइन, बस्न सक्ने गरी। ठुला बडा चाहिँ जुन के त ठुला बडा मध्य भागको राम्रो सिटमा बस्न सक्ने गरी, बस्न सकिने गरी। फेरे हाम्निदा, फेरे आधा भनेको ध्यान दिनु अथवा के त विचार पुर्याउनु पर्छ अथवा ख्याल गर्नुपर्छ। फेरे आधा भनेको के हो? विचार पुर्याउनु पर्छ अथवा ख्याल गर्नुपर्छ भन्छ। भनेको खाना खानाको लागि त खानाको लागि चाहिँ डाइनिङ टेबल वा भात खाने टेबलमा बस्ने बेलामा बस भनेको खाना खाने बेलामा अब डाइनिङ टेबल अथवा भात खाने जुन टेबलमा चाहिँ त्यो भात राखेर खाने टेबलमा बस्ने बेलामा चाहिँ ठुला बडालाई के त बिच भागमा राख्नु पर्छ क्या, सेन्टरमा। जस्तो टेबल भयो एउटा, यो टेबल छ होइन, टेबलको बिचमा चाहिँ कसलाई त यहाँ बेन्ची भयो, यो टेबलको बिचमा चाहिँ ठुला बडा राख्ने अनि यता छेउछेउमा चाहिँ अरू बस्ने हो क्या। यहाँ चाहिँ के त अरू नि ठुला बडालाई राख्नु पर्यो भन्न खोजेको। के भनेको छ त खानाको लागि अथवा के त शिक्षारुल उयो खाना खानाको लागि अथवा खानाको लागि चाहिँ डाइनिङ टेबल वा भात राख्ने के त भात राख्ने टेबलमा आन्जुल्ते बस्ने बेलामा अरुनी भनेको ठुला बडाले चाहिँ छुङाङ्गे भन्छ, ठुला बडा चाहिँ छुङाङ्गे भनेको मध्य भागको छौन, ठुला बडालाई मध्य भागको छौन भनेको राम्रो छारीय सिटमा चाहिँ आन्जुल सुइदोरक भनेको बस्न सकिने गरी के गर्नुपर्छ, ख्याल गर्नुपर्छ त ध्यान पुर्याउनुपर्छ। उनीहरूलाई देख्यो भने उनीहरूलाई के त देख्यो भने हामीले के त ठुला बडालाई के गर्नुपर्छ त बिचको सिटमा चाहिँ राख्नु पर्यो, उनीहरूलाई बिचमा राख्नु पर्यो क्या, ख्याल गर्नुपर्छ भनेको छ। फेरि हामीले ख्याल गर्नुपर्छ त ध्यान पुर्याउनुपर्छ है। फेरि फेर्य हामीले भनेको ध्यान पुर्याउनु के त ध्यान दिनु अथवा ख्याल गर्नु भन्ने अर्थ हुन्छ। के भन्नु पर्यो? खानाको लागि डाइनिङ टेबल वा भात खाने टेबलमा चाहिँ बस्ने बेलामा ठुला बडालाई मध्य भागको राम्रो सिटमा बस्न सकिने गरी ध्यान दिनुपर्छ अथवा ख्याल गर्नुपर्छ। 식사를 시작할 때는 어른이 먼저 수저를 든 다음에 아랫사람이 수저를 들고 어른이 먼저 식사를 시작한 다음에 아랫사람이 먹기 시작합니다 भनेछ। अब हेरौँ है त यहाँ अर्को लाइनबाट 식사를 시작할 때 भनेको खाना चाहिँ सिजाखादा भनेको सुरु गर्नु, उल्टेला भनेको ने बेलामा, खाना सुरु गर्ने बेलामा अरुनी भनेको ठुला बडाले, मन्ज भनेको पहिला, ठुला बडाले पहिला, सुजरुल भनेको सुज भनेको काँटा चम्चा, सुज भनेको काँटा चम्चा, थुन यो थुल्दाबाट आएको, थुल्दा भनेको उचाल्नु, उठाउनु, तिर्नु होइन, अनि मन पर्नु भन्ने अर्थ दिन्छ। थुल्दाबाट दा काटिएर उन भन्ने ग्रामरलाई भेटेको क्या यसले, उन भन्नेलाई यसले चाहिँ उन अथवा यो उसमा जोडेको। अनि हाम्रो र फाच्छिममा आयो भने फाच्छिममा यदि र आयो भने यो उनमा पनि सी र भी छुट्याउनु पर्छ नि होइन। कन्सोनेन्ट इन्डिङ हुन्छ भने उन, भोवेल इन्डिङ हुन्छ भने न, अनि र फाच्छिम छ भने डाइरेक्ट र लगाइदिने हो, यहाँ चाहिँ र लगाइदिने गरिन्छ। त्यही भएर चाहिँ यता र इरे बाबु रलाई हटाएर हामीले त र लगाइदिने थुन हुने गर्दछ। थुल्दाबाट आएको थुन है, थुल्दा भनेको उठाउनु अथवा उचाल्नु भन्ने अर्थ हुन्छ, उठाउनु अथवा उचाल्नु भन्ने अर्थ हुन्छ। हेर्नुहोस् त अब थुन ठाउँमे भनेको थियो के त उठाइसकेपछि, थुल्दा भनेको के अरे उठाउनु, काँचो चम्चा उठाइसकेपछि भनेको खाना सुरु गर्ने बेलामा, सिधा खादा भनेको त सुरु गर्नु, खाना चाहिँ सुरु गर्ने बेलामा ठुला बडाले, अरुनी भनेको ठुला बडा, ठुला बडाले मन्ज भनेको पहिला, ठुला बडाले पहिला चाहिँ काँचा चम्चा, सुज भनेको काँटा चम्चा, थुन भनेको थुल्दाबाट उठाएपछि थुन ठाउँमे भन्छ, यो उन्न ठाउँमे भन्ने ग्रामर हो क्या। उन्न ठाउँमे, उन्न ठाउँमे अथवा उन्न हुए भनेको ए पछि अथवा सकेपछि भन्ने अर्थ हुन्छ। बियासी गोनास उन्न ठाउँमे, उन्न हुए भनेको सेम हो है, ए पछि अथवा सकिसकेपछि भन्छ। यहाँ चाहिँ के भन्नु पर्यो त?
खाना खाने बेलामा ठुला बडाले पहिला काँटा चम्चा उठाइसकेपछि आरेत सारामी, आरेत साराम भनेको साना मानिसले भन्नु पर्यो क्या। साना मानिस भनेको अब जवानहरू होइन, ठुला मानिसले बुढापाका ठुला बडाले गरेपछि साना मानिसले चाहिँ सुजरुल थुल्गो काँटा चम्चा उठाउँछन् र सुजरुल थुल्गो, सुज भनेको काँटा चम्चा, थुल्दा भनेको उठाउनु, गो भनेको रहेर काँटा चम्चा उठाउँछन् र अरुनी भनेको बुढापाकाले मन्ज पहिले शिक्षारोल सिधा खान भन्छ। बुढापाकाले पहिले चाहिँ खाना सुरु गरिसकेपछि, यो उन्न थाउमे भनेको ए पछि होइन, थाउमे भनेको पछि होइन, उन्न थाउमे भनेको ए पछि भन्ने ग्रामर हो क्या। ठुला बडाले पहिला खाना सुरु गरिसकेपछि आरेत सारामी साना मानिसले मक्की सिधा खाम्निदा, मक्ता भनेको खानु, भिएसटी गी भनेको न भन्ने अर्थ हुन्छ, खान सुरु गर्दछन् भन्नु पर्यो। हेर्नुहोस् है, माथिबाट एकचोटि फेरि हेरौँ। खाना सुरु गर्ने बेलामा ठुला बडाले पहिला काँटा चम्चा उठाइसकेपछि साना मानिसले काँटा चम्चा उठाउँछन् र ठुला बडाले पहिला खाना खाइसकेपछि साना मानिसले खान सुरु गर्दछन्। ओक्सी शिक्षारुल मन्ज माछ्यदौ अरुनी शिक्षारुल कुन्नेगी छन्काजी नुन छारिएस इरनाजी आन्सुमिदा। ओक्सी भनेको सायद भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ हामीले सायद भन्दा नि यहाँ चाहिँ यदि भन्ने है, यदि पनि भन्न सकियो। ओक्सी भनेको सायद हो, सायद, ओक्सी भनेको सायद, ओक्सी भनेको सायद अथवा यदि पनि भन्न पाइयो। यदि, यहाँ चाहिँ यदि भन्नु पर्यो। यदि शिक्षारुल मन्ज खाना चाहिँ मन्ज भनेको पहिला, यदि खाना चाहिँ पहिला माछ्यदो, माछिदा भनेको सिद्ध्याउनु क्या, सकाउनु, माछिदा भनेको सिद्ध्याउनु अथवा सकाउनु। दा काटेर के हालिदिएको छ? यदो भन्ने लागेको छ। हामीले आदो अदो यदो हेदो भन्ने के भन्न पढेको थियौँ? ए पनि भनेर भन्नु पर्यो। अब के त सके पनि भन्नु पर्यो, सके तापनि अथवा सके पनि। यदि खाना चाहिँ पहिला, यदि खाना चाहिँ पहिला, खाना चाहिँ पहिला सके तापनि अरुनी, खाना चाहिँ पहिला सके तापनि ठुला बडाले शिक्षारुल, अरुनी भनेको ठुला बडाले शिक्षारुल कुन्नेगी छन्काजी भन्छ। कुन्नादा भनेको, कुन्नेदा भनेको सिद्ध्याउनु, सकाउनु क्या। यो कुन्नादा हेर्नुहोस् है, नाउन, यो शिक्षा भनेको नाउन होइन, खाना होइन, खाना भनेको नाउन हो नि त। नाउन, नाउनमा इरगा पार्टिकल आयो भने, नाउनमा इरगा पार्टिकल आयो भने कुन्नादा, कुन्नादा, कुथनादा अथवा कुन्नादा भन्नु पर्यो यसलाई। नाउनमा उल्टा रुल पार्टिकल आयो भने के लाउनु पर्छ हामीले? कुन्नेदा, कुन्नेदा, कुन्नेदा के लाउनु पर्यो? कुन्नेदा। कुन्नादा र कुन्नेदामा फरक हामीले कसरी छुट्याउँछौँ? यदि इरगा पार्टिकल आयो भने कुन्नादा, उल्टा रुल पार्टिकल आयो भने कुन्नेदा। इरगा पार्टिकल आयो भने कुन्नादा, उल्टा रुल पार्टिकल आयो भने कुन्नेदा। यहाँ के थियो? शिक्षा रुल भन्नु पर्यो। शिक्षा रुल खाना चाहिँ कुन्नेदा, शिक्षा रुल भनेको खाना होइन, खाना, खाना कुन्नेदा, कुन्नेदा। यहाँ रुल पार्टिकल छ नि, रुल होइन, रुल पार्टिकल हेर्नु त, रुल पार्टिकल छ, रुल आयो भने के लाग्छ अरे? कुन्नेदा। यदि यहाँ रुलको ठाउँमा यी यहाँ के त गा भएको भए, शिक्षा गा भएको भए के हुन्थ्यो? कुन्नास अथवा कुन्नादा हुन्थ्यो क्या। त्यो बुझ्नु पर्यो है। यहाँ रुल पार्टिकल, यहाँ पार्टिकलबाट छुट्याउने हो। उल्टा रुल पार्टिकल छ भने कुन्नेदा, इरागा पार्टिकल छ भने कुन्नादा। के भन्नु पर्यो? होक्सी भनेको के अरे? यदि भन्नु पर्यो। यदि खाना चाहिँ पहिला माछेदो सके तापनि, खाना चाहिँ पहिला सके तापनि ठुला बडाले, अरुनी भनेको के हो त? ठुला बडा, ठुला बडाले शिक्षा रुल कुन्नेगी भन्छ। खाना चाहिँ सकाउनु अघि, यो गी छने भन्ने आएको क्या, गी छन् भन्ने के त यहाँ गी छने भन्ने हो। गी छने भनेको नु अघि, नु अघि हो क्या। भिएसटी गी छने भनेको नु अघि, यहाँ गी यहाँ छ, छने त छ नि त, गी छने। कुन्नादा भनेको सिद्ध्याउनु, सिद्ध्याउनु अघि भन्नु पर्यो। गी छने भनेको नु अघि, यो छन् भनेको अघि हो नि त, गी छने भनेको नु अघि, काजी भनेको सम्म, सिद्ध्याउनु अघिसम्म, सिद्ध्याउनु अघिसम्म, काजी भनेको सम्म, सिद्ध्याउनु अघिसम्म, छारी एस, छारी भनेको सिट, एस भनेको बाट, इरनाजी आन्सुमिदा नउठ्ने अथवा उठ्नु हुँदैन भन्छ। भनेको यदि खाना चाहिँ पहिला सिद्ध्याए तापनि ठुला बडाले खाना सिद्ध्याउनु अघि चाहिँ भनेको ठुला बडाले खाना खाइसकेको छैनन् भने हामी के गर्नुभयो त? सिटबाट चाहिँ उठ्नु हुँदैन भने क्या, सिटबाट उठ्न मिल्दैन अथवा उठ्नु हुँदैन भने। ठुला बडाले खाना के त नसिद्ध्याउने बेलासम्म, ठुला बडाले खाना खाइरहेछन्, आफूले चाहिँ खाना छिटो खाइसक्यो भने हामी चाहिँ के त उठ्नु हुँदैन। के गर्नु पर्यो? ठुला बडाले खाना खाइसकेपछि के त आफूले चाहिँ पहिला खाना सिद्ध्याए तापनि ठुला बडाले के त खाना खाइरहेको छ भने चाहिँ खाना सिद्ध्याउने बेलासम्म के गर्नु पर्यो? सिटबाट नउठ्ने, के गर्नु पर्यो? पर्खिनु पर्यो भन्न खोज्यो हो। के भन्नु पर्यो? होक्सी भनेको यदि शिक्षारुल मन्ज माथेजो भनेछ। यदि खाना चाहिँ पहिला सके तापनि ठुला बडाले खाना सिद्ध्याउनु अघिसम्म सिटबाट उठ्नु हुँदैन अथवा नउठ्ने भनेको छ। ल यहाँसम्म त भइहाल्यो। अब तल जाउँ। 식사를 할 때 포크와 나이프 대신 숟가락과 젓가락을 사용하는데 숟가락으로 밥과 국을 먹고 젓가락으로 반찬을 먹습니다 भनेको छ। यहाँ फुल स्टपसम्म हेरौँ है त, फुल स्टपसम्म। 식사 할 때 खाना खाने बेलामा फोखु भनेको काँटा, फोर्क, फोर्क FORK fork अथवा काँटा भन्न सकियो। फोखु भनेको फोर्क अथवा काँटा, वा भनेको र, वा भनेको र, काँटा र नाइफु भनेको नाइफ। यो चाहिँ चक्कु टाइपको हुन्छ, तर चक्कु नै चाहिँ भन्न मिल्दैन, बटर नाइफ हुन्छ क्या, सानो टाइपको हुन्छ। यो अन्डाहरू विशेष गरी होटल लाइनतिर विशेष गरी त्यो अन्डाहरू काटेर खाने उ गर्ने हुन्छ, बटर नाइफ भनिन्छ, सानो टाइपको हुन्छ, त्यसलाई भनिन्छ नाइफ है। नाइफ भनेको ठुलो नाइफ पनि पर्यो, तर हाम्रो चाहिँ के त सानो खालको नाइफ हुन्छ क्या, त्यो ठुलो नाइफ जस्तै हुन्छ, त्यो बर्थडे केकहरूतिर विशेष गरी त्यो आउँछ नि प्लास्टिकको, हो त्यस्तै खालको हुन्छ। प्लास्टिकको भन्दा चाहिँ अलिकति उस त्यो चाहिँ के त प्लास्टिकको चाहिँ हुँदैन, तर के त काट्ने नै हो त्यो चाहिँ, त्यसलाई भनिन्छ बटर नाइफ अथवा नाइफु भनेर भनिन्छ। खाना खाने बेलामा काँटा र नाइफ, थेसिन भनेको नाउन, थेसिन भनेको सट्टामा। खाना खाने बेलामा काँटा र नाइफको सट्टामा सुत्काराक भनेको चम्चा र ग्वा भनेको र, चम्चा र थत्गारो के त चपस्टिक, चम्चा र चपस्टिक अथवा छेस्का भन्ने पनि छेस्का होइन, चपस्टिक, चम्चा र चपस्टिक सायाङ नुन्दे प्रयोग के त गर्नुपर्ने भएकोले, नुन्दे भनेको एकोले भने पनि भयो, तर भन्दा पनि भयो, अवस्था अनुसार, पृष्ठभूमि अनुसार, ब्याकग्राउन्ड अनुसार चाहिँ परिवर्तन हुने ग्रामर हो। अब खाना खाने बेलामा के त काँटा वा चक्कुको सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्नुपर्ने हुन्छ, तर हुन्छ अथवा प्रयोग गर्नुपर्ने भएकोले भन्दा नि भयो, प्रयोग गर्नुपर्ने भएकोले भन्ने भयो। नुन्दे भनेको एकोले भन्दा नि भयो है, प्रयोग गर्नुपर्ने भएकोले भन्दा नि भयो। प्रयोग गर्नुपर्ने भएकोले सुत्काराकुरो भनेको चम्चाद्वारा, सुत्काराकुरो चम्चाद्वारा चाहिँ फापग्वा खुगुल मक्को, चम्चाद्वारा चाहिँ भात र खुक भनेको झोल, मक्को खान्छन् र गो भनेको रहेर, चम्चाद्वारा चाहिँ भात र झोल खान्छन् र छत्काराकुरो भनेको चपस्टिकद्वारा चाहिँ फान्छानुल, फान्छान भनेको साइड डिस क्या, विभिन्न प्रकारका आइटमहरू जुन साइड डिस त्यो साइडमा राखेको, अब साइड डिस फान्छानुरो फान्छानुल मक्सुमिदा भन्छ, साइड डिस खान्छन् भनेको खाना खाने बेलामा चाहिँ काँटा वा नाइफको सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्नुपर्ने भएकोले चम्चाद्वारा चाहिँ भात र झोल खान्छन् र खुक भनेको झोल, भात र झोल खान्छन् र चपस्टिकद्वारा चाहिँ साइड डिस खान्छन्। खुराना योजुमुन फाप्दो छत्काराकुरो मङ्नुन सारामदुरी मान्ना देशुमिदा हुन्छ। खुराना तर पनि, खुराना भनेको तर अथवा तर पनि भन्छ, यो संयोजक हो, जोड्ने ग्रामर हो। खुराना तर, योजुमुन, योजुम अथवा योसे भन्छ, योजुम योसे भनेको आज भोलि, योजुमुन भनेको आज भोलि, तर पनि अथवा तर आज भोलि चाहिँ योजुमुन आज भोलि चाहिँ फाप्दो भात पनि छत्काराकुरो चपस्टिकद्वारा चाहिँ मङ्नुन, मङ्नुन मासिगेडी ङ उच्चारण है, मङ्नुन गले यो नलाई उच्चारण भेटायो भने मासिगेडी ङ उच्चारण गरिन्छ है, मङ्नुन के भन्नु पर्यो चपस्टिकद्वारा। तर आज भोलि चाहिँ भात पनि चपस्टिकद्वारा खाने सारामदुरी मानिसहरू चाहिँ, सारामदुरी मानिसहरू चाहिँ मान्ना देशुमिदा भन्छ, मान्ना देशुमिदा। मान्था भनेको धेरै हुनु, भियास्टी आजिदा अजिदा भन्ने ग्रामर छ, भियास्टी आजिदा अजिदा भन्ने ग्रामर जोडेको छ यहाँ, आजिदा अनि अजिदा यजिदा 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 अनि हेजिदा भनेको दै जानु हुँदै जानु भन्ने अर्थ हुन्छ। भियास्टी आजिदा आजिदा अजिदा यजिदा हेजिदा भनेको दै जानु हुँदै जानु। अब के भन्नु पर्यो? मान्ना जेसुमिदा, मान्था भनेको धेरै हुनु, आजिदा भनेको दै जानु हुँदै जानु, धेरै हुँदै गएको छन् भन्नु पर्यो अथवा धेरै हुँदै गएको छन् भन्नु पर्यो। आजभोलि चाहिँ के त भात पनि चपस्टिकले खाने मानिसहरू चाहिँ धेरै हुँदै गएको छन् भन्नु पर्यो, धेरै हुँदै गएका छन्। अनि यतापट्टि जाउँ, सुत्काराक। सुत्काराक भनेको चपस्टिक होइन, सुत्काराक भनेको के त चम्चा। सुत्काराक क्वा छत्काराक छत्काराक हुन् थोङ्सिए थुल्जी माराया हाम्य फापख्रुसिना, फापख्रुसिना भनेको छ, खुखुरुसुल सोनुरो थुल्ग्य मगमेन आनन्दमिदा भनेको छ। यहाँसम्म हेरौँ ल। सुत्काराक भनेको चम्चा र छत्काराक भनेको चपस्टिक चाहिँ थोङ्सी भनेको एकै समयमा क्या, एकै समयमा क्या, एकैपल्ट भनेको। चम्चा र चपस्टिक चाहिँ एकै समयमा थुल्दा भनेको उठाउनु, के त उठाउनु, जिमाल्दा भनेको नेगेटिभ, के त नेगेटिभ भयो जिमाल्दा भनेको चाहिँ उठाउनुको नउठाउनु भन्ने अर्थ भयो क्या। एकै समयमा थुल्जी माराया हाम्या भन्छ। यो आया आया भनेको यो भने, हामे भनेको यो उमे भनेको र हेर दै हैन, आया आया आधा भनेको यो भने के त हुन्छ त नुपर्छ भने त उठाउनु हुँदैन भन्ने भयो। के भन्नुपर्छ? चपस्टिक र चम्चा चाहिँ एकै समयमा उठाउनु हुँदैन र भन्नु, उठाउनु हुँदैन र अथवा उठायो भने हुँदैन र के भन्नु पर्यो रे? थुल्जी माराया हाम्या भनेको थुल्दा भनेको उठाउनु, जी माल्दा भनेको नेगेटिभ, आया आया हाम्या भनेको त यो उम्या भनेको रहेर के भन्नु पर्यो? चम्चा र चपस्टिक चाहिँ एकै समयमा उठायो भने हुँदैन र अथवा उठाउनु हुँदैन र किनभने उमेले रको पनि काम गर्छ क्या, र यो गोको काम पनि गर्छ, गोसँग मिल्दोजुल्दो अवस्था पनि हुन्छ है उमेको। उमे भनेको र र दै कि त र भन्ने कि त एकै समयमा चाहिँ उठायो भन्ने हुँदैन र फाप खुरुसिना भातको कचौरा वा खुखुरुसुल भनेको झोलको कचौरा चाहिँ सोनुरो थुल्गो मगमे नान्दमिदारे। भातको कचौरा, फाप खुरुत भनेको कचौरा, खुखुरुत भनेको झोलको कचौरा, भातको कचौरा र झोलको कचौरा चाहिँ सोनुरो, सोन भनेको हातद्वारा चाहिँ हातले चाहिँ ठुल्गो मगमेन आन्दमिदा हुन्छ, उठाएर खायो भने हुँदैन। भियास्टी उमेन दैदा भन्ने ग्रामर हो यो, उमेन दैदा, भियास्टी उमेन आन्दोइदा भन्ने ग्रामर छ है। यो भने हुँदैन, के भन्नु पर्यो यसको नेपाली अर्थ चाहिँ यो भने हुँदैन अथवा नु हुँदैन भन्ने नि हुन्छ, नु हुँदैन। के भन्नु पर्यो? भातको कचौरा वा झोलको कचौरा चाहिँ हातले उठाएर खायो भने हुँदैन अथवा खानु हुँदैन भन्छ। फोथोङ फापक्वा खुगुन खेइन फेल्लो खेइन बेल्लो मक्चिमान फान्सानुन हाम्क्य ना न मक्सुमिदारे। फोथोङ भनेको प्राय, फाप गुवा खुगुन भात र झोल चाहिँ खेइन फेल्लो भनेको व्यक्ति अनुसार अथवा व्यक्ति पछि, यो नाउन बेल्लो भनेको अनुसार भन्ने अर्थ हुन्छ है। नाउन बेल्लो भनेको अनुसार, व्यक्ति अनुसार अथवा व्यक्ति पछि भन्ने हुन्छ, व्यक्ति पछि छुट्टै अथवा व्यक्ति अनुसार छुट्टै। प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार छुट्टै अथवा व्यक्ति पछि छुट्टै। मक्चिमान, मक्ता भने खानु, जिमान भनेको यता पनि, यता पनि भए तापनि, भियास्टी जिमान भनेको यता पनि भए तापनि। यसले चाहिँ अगाडिको वाक्यसँग सम्बन्धित भई पछाडिको वाक्यलाई ठिक विपरीत बनाउने गर्छ। जिमान आउने बित्तिकै हामीले के सम्झिने? मोटोको पातलो हैन, अग्लोको होचो भनेर हामीले एक्ज्याक्ट रूपमा ठिक विपरीत खोजिहाल्नुपर्छ। जिमान त त्यस्तो अवस्थामा प्रयोग गरिन्छ है, मोटोको पातलो अग्लोको के त होचो भन्ने जस्तो हामीले उ गर्नुहुन्छ, जस्तो जाडोको गर्मी हैन, त्यस्तो हेर्नु पर्यो। प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार मक्चिमान खाए तापनि, मक्चिमान खाए तापनि, प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार छुट्टै खाए तापनि फान्सानुन साइड डिस चाहिँ हाम्क्य नानु, हाम्क्य भनेको सँगै, नानुदा भनेको बाँड्नु क्या, सँगै नानु भनेको बाँडी मक्सुमिदा खान्छन् रे। भनेको प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार छुट्टै खाए तापनि, यो नाउन बेल्लो भनेको अनुसार भनेको छुट्टै हैन, फेल्लो मात्रै आयो भने चाहिँ छुट्टै भन्ने अर्थ हुन्छ मिनिङमा, तर नाउनमा बेल्लो भन्ने भने चाहिँ यो ग्रामर पनि हो, अनुसार भन्ने हुन्छ। के त अब प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार अथवा व्यक्तिले छुट्टै खाए तापनि साइड डिस चाहिँ सँगै बाँडेर खान्छन्। एजनेनुन चिगेना चिमुल एर सारामी हामके मक्किदो हेच्चिमान योजुमुन खेइन छप्सिए थरस मग्नुन सारामी मान्सुम्निदा भनेछ। एजने भनेको पहिले चाहिँ विगतमा अथवा पहिले, एजने भनेको पहिला अथवा पहिले चाहिँ, चिगे भनेको ग्रेभी, ग्रेभी वा चिम भनेको स्टिम गर्नु। यो चिम भनेको त स्टिम क्या, स्टिम भनेको उस यो चाहिँ मोमोहरू स्टिम भन्छ नि, स्टिम गर्नु हो क्या। चिम भनेको स्टिम भनेको प्राचीनमा अथवा के त एजन भनेको पहिले, पहिले चाहिँ चिगे भनेको ग्रेभी वा चिम भनेको स्टिम। एर सारामी भनेको विभिन्न मानिसहरूले, एर भनेको धेरै अथवा विभिन्न, सारामी मानिसले भनेको पहिले चाहिँ चिगे वा चिम चाहिँ विभिन्न मानिसहरूले हाम्के सँगै मक्कितो हेच्चिमान, मक्किदो हेच्चिमान भन्छ। मक्ता भनेको खानु हैन, गिदो आधा भनेको ने पनि गर्नु, भियास्टी गिदो आधा, भियास्टी गिदो आधा भनेको ने पनि गर्नु, गिदो आधा भनेको ने पनि गर्नु। यहाँ गिदो आधामा पनि के जोडेको छ? गिदो आधामा गिदो हेच्चिमानमा छ नि, हेच्चिमान। यो आधाबाट के भएको छ त? हेच्चिमान, गिदो मक्किदो हेच्चिमान भन्ने छ। अब के भन्नु र? खाने गरे तापनि भन्नु पर्यो। यो भियास्टिक गिदो आधा भनेको ने पनि गर्नु, अनि यो जिमान भनेको त ए तापनि भए तापनि भन्नु पर्यो नि, खाने गरे तापनि भन्नु पर्यो। के भन्नु पर्यो? खाने गरे तापनि, विभिन्न मानिसहरूले सँगै खाने गरे तापनि। योजुमुन भनेको आजभोलि चाहिँ भनेको प्राचीनमा चाहिँ के त ग्रेभी र स्टिम चाहिँ विभिन्न मानिसहरूले अथवा धेरै मानिसहरूले खाने गरे तापनि योजुमुन आजभोलि चाहिँ खेइन छप्सिए, खेइन भनेको व्यक्तिगत अथवा आफ्नो, खेइन भनेको आफ्नो भन्ने हुन्छ अथवा व्यक्तिगत भन्ने हुन्छ है। व्यक्तिगत छप्सिए प्लेटमा थरस भनेको पस्किएर अथवा राखेर, यो थल्दा भनेको त पस्किनु अथवा कम लाग्नु भन्ने अर्थ हुन्छ है, खाना पस्किनु भन्ने अर्थ हुन्छ थल्दा, खाना राख्नु अथवा खाना पस्किनु। अनि कम लाग्नु भन्ने अर्थ पनि हुन्छ, जस्तो केही खर्चहरू चाहिँ कम लाग्नु भन्ने पनि थल्दा है, कम पर्नु अथवा कम लाग्नु भन्ने अर्थ पनि हुने गर्दछ यो थल्दा, थल्दाबाट थरस भएको छ, थल्दा कम लाग्नु है। छप्सिए थरस भनेको छ के त प्लेटमा, छप्सी भनेको प्लेटमा थरस पस्किएर। कुनै बेलामा तपाईँहरूलाई यहाँ झुक्क्याउनको लागि थल्गो भनेर दिन सक्छ, यो यहाँ अन्डरलाइन गरौँ, थल्गो भनेर दिन सक्छ। यहाँ पार्टिकलबाट छुट्याउन सकिन्छ। यदि नाउनमा ए पार्टिकल छ भने पछाडि आशा अर्थ लगाउन सकिन्छ। नाउनमा यहाँ छप्सी रुल भयो भने फेरि थल्गो हुन्छ, उल र रुल पार्टिकल छ भने चाहिँ गो लाग्ने गर्दछ, थल्गो हुने गर्दछ। यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यो थाम्दा, नोथा, थुदा त्यसमा चाहिँ हामीले यसरी छुट्याउन सक्छौँ है। आजभोलि चाहिँ के भन्नु पर्यो, व्यक्तिगत प्लेटमा राखेर अथवा पस्किएर, व्यक्तिगत प्लेटमा राखेर अथवा पस्किएर खाने मानिसहरू चाहिँ धेरै छन् भन्नु पर्यो। के भन्नु पर्यो, पहिले चाहिँ हेर्नुहोस् है, पहिले चाहिँ ग्रेभी वा स्टिम चाहिँ धेरै मानिसहरूले सँगै खाने गरे तापनि आजभोलि चाहिँ व्यक्तिगत प्लेटमा राखेर अथवा पस्किएर चाहिँ खाने मानिसहरू धेरै छन् भन्नु पर्यो। खुरिगो अनि, खुरिगो भनेको के हो त? अनि खुरिगो भनेको अनि शिक्षा चुङ्गे भन्ने छ। खाना खाने बेला अथवा खाना खाने मध्येमा, नाउन चुङ्गे भनेको मध्येमा भन्ने हुन्छ, यहाँ त बेला भन्नु पर्यो। खुरिगो भनेको अनि शिक्षा चुङ्गे उइजाए फारुल अनगना उम्सिगुल सिम्नुन सोर के त सोरिरुल खुगे नेनुन गसुल छोच्यान सुनिदा भनेको छ। खुरिगो भनेको अनि शिक्षा चुङ्गे भनेको खाना खाने बेला अथवा खाना खाने मध्येमा चाहिँ उइजाए फारुल अनगना भन्छ। उइजा भनेको कुर्सी, फाल भनेको पैताला अथवा खुट्टा भनेको अनि खाना खाने बेलामा अथवा खाना खाने मध्येमा अथवा खाना खाने बेलामा भन्नु पर्यो। छुङ्गे छ छुङ भनेको मध्येमा, मध्येमा भन्यो भने केही फरक त पर्दैन, तर यहाँ चाहिँ सोध्नको लागि बेला भन्नु पर्यो। खाना खाने बेलामा भन्ने, खाना खाने बेलामा अनि खाना खाने बेलामा चाहिँ कुर्सीमा उइजाए फारुल अनगना भन्छ। कुर्सीमा यो के त अनगना भनेको अन्ता भनेको राख्नु है, यो अन्ता भनेको राख्नु के त खुट्टा, फाल भनेको खुट्टा चाहिँ अनगना राख्ने वा बियास्टी गना भनेको वा, बियास्टी गना भनेको वा अथवा भन्ने अर्थ हुन्छ है। अनि खाना खाने बेलामा चाहिँ कुर्सीमा जुन के त खुट्टा राख्ने वा उम्सिक भनेको खाना चाहिँ सिम्नुन, उच्चारण के गर्छौँ सिम्नुन, सिम्नुन। बले केलाई त नलाई भेटायो भने हामीले सिम्नुन उच्चारण गर्ने गर्छौँ। जस्तो हामीले अगाडि ग्रामरमा पनि पढाएको थियौँ होइन त, ग्रामरमा खाब्निदा हामीले लेख्न खाब्निदा लेख्छौँ, तर चाहिँ के उच्चारण गर्थ्यौँ यहाँ खामनिदा भनेर पढ्नुहुन्छ नि हजुरहरूले, खामनिदा। किन बले नलाई भेटेको भएर त्यहाँ के त खाब्निदालाई हामीले के त खामनिदा भनेको। त्यसै गरी यहाँ के त बले नलाई भेटा सिब्नुन नभनेर उच्चारण के गर्छौँ सिम्नुन भन्छौँ। सिप्ता भनेको चपाउनु, सिम्नुन चपाउने, चपाउने। अनि सोरी भनेको आवाज, खुगे भनेको खुदा भनेको ठुलो, बियास्टी गे भनेको मासँग गरी रूपमा भन्नु पर्यो, यहाँ चाहिँ गरी भन्नु पर्यो, ठुलो गरी। खुगे भनेको ठुलो गरी, खुगे ठुलो गरी। नेदा भनेको निकाल्नु क्या, नेदा भनेको तिर्नु भन्ने अर्थ नि हुन्छ, यहाँ चाहिँ निकाल्नु भन्नु पर्यो क्या। आवाज चाहिँ ठुलो गरी निकाल्ने, निकाल्ने, नुन भनेको ने, गत भनेको कुरा, नुन गसुन छोच्याम सुन्दा निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन भन्छ, निकाल्ने कुरा राम्रो हुँदैन, निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। अनि खाना खाने बेलामा कुर्सीमा खुट्टा राख्ने वा खाना चपाउने अनि आवाज चाहिँ ठुलो निकाल्ने कुरा राम्रो हुँदैन भन्छ, छोची आन्सुम्निदा राम्रो हुँदैन। उम्सिगुल मक्की छनेनुन छाल मक्के सुम्निदा था मगुन हुए छाल मक्क सुम्निदा रागो इन्सारू हाम्निदा भनेको छ। उम्सिगुल खाना चाहिँ मक्की छने, मक्ता भने खानु, गिछने भने के हो रे नु अघि, खाना चाहिँ खानु अघि, खाना खानु अघि चाहिँ छाल मक्के सुम्निदा, छाल मक्के सुम्निदा भनेको राम्ररी खानेछु। था मगुन उये, था भनेको सबै, मगुन उये, उन्डा उये भनेको एपछि हैन, मक्ता भने खानु, सबै खाइसकेपछि भन्नु पर्यो। था भनेको सबै, मगुन उये सबै खाइसकेपछि चाहिँ छाल मगस सुम्निदा राम्ररी खाए, छाल मगस सुम्निदा राम्ररी खाए, रागो इरागो भनेको भनेर इन्सारुल हाम्निदा भनेर भन्छ। अनि म यहाँ फेरिबाट यो सबै पढिदिन्छु हेर्नुहोस् है। खुरिगो अनि शिक्षा जुङ्गे खाना खाने बेलामा अथवा खाना खाने मध्येमा उइजाए फारुल अङ्गना कुर्सीमा चाहिँ खुट्टा राख्ने वा खाना चपाउने उम्सिगुन सिम्नुन भन्छ, खाना चपाउने आवाज चाहिँ सोरिरुल खुगे नेनुन, आवाज चाहिँ ठुलो गरी निकाल्ने कुरा राम्रो हुँदैन अथवा राम्रो हुँदैन, छोची सुन्दा राम्रो हुँदैन। उम्सिगुल खाना चाहिँ मक्की छन्ने खाना चाहिँ खानु अघि छाल मक्के सुम्निदा राम्ररी खानेछु, था मगुन उये सबै खाइसकेपछि छाल मग सुम्निदा राम्ररी खाए भनेर चाहिँ अभिवादन गर्नुपर्छ भनेर भनिएको छ। यो खाना सम्बन्धी हो, विशेष गरी यो सोध्न सक्छ यस्तो च्याप्टरबाट, यो खानाहरू सम्बन्धी विशेष गरी यिनीहरूबाट चाहिँ लङ क्वेसनहरू पढ्न पनि सक्छ, सोध्न पनि सक्छ। कस्तो लाग्यो हजुरहरूलाई भिडियो? हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला है, के कतिको बुझ्नु भएको छ, के कतिको कतै केही मैले आगामी दिनमा केही सुधार गर्नुपर्ने छ या त केही कुरा चाहिँ भन्न छुटाएको छु, केही कुरा चाहिँ मिस्टेक छ भने पनि त्यसको लागि क्षमा याचना गर्दै आजको लागि चाहिँ म विजय कार्की बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।